स्थानीय तहमा बजेट आयो, योजना बन्यो भन्ने कुरा त हामी खुब सुन्छौँ है।
सुनिन्छ।
तर काम सकिएपछि त्यो काम गरेको पैसा लिन कति गाह्रो हुँदो रहेछ, आज यस्तै एउटा अनुभवमा अलिकति गहिरिएर कुरा गरौँ न।
हुन्छ।
हामीसँग नि बजेटको दुर्दशा र नगरको व्यथा भन्ने एउटा लेखको सानो अंश छ। त्यसमा एकजना व्यक्तिले नगरपालिकाबाट आफ्नो कामको भुक्तानी लिन कस्तो हैरानी खेप्नुभयो भन्ने कुरा छ।
ए, भुक्तानीकै समस्या।
हो, त्यही भुक्तानीको। अनि आजको हाम्रो यो कुराकानीको आशय पनि के हो भने यही अनुभवलाई टेकेर बजेट छुट्याउने कुरा र वास्तवमा पैसा हात पर्ने कुरा बीच कति फरक हुँदो रहेछ, अनि यसले व्यक्तिलाई कस्तो असर पार्छ र अझ महत्त्वपूर्ण हाम्रो प्रणालीमै कतै केही गडबडी छ कि भनेर सोच्न लगाउँछ कि लगाउँदैन, यसबारे कुरा गरौँ।
एकदम सान्दर्भिक विषय हो यो। ल सुरु गरौँ।
ल है त, अब स्रोतमा के छ भने एकजना व्यक्ति, उहाँलाई हामी फलानो भनौँ न अहिलेलाई, उहाँले ता नगरपालिकालाई सोध्नु भएको छ, मेरो काम सकिएको त एक वर्षभन्दा बढी भइसक्यो, पैसा किन नपाएको?
एक वर्ष।
हो, एक वर्ष। अनि नगरपालिकाबाट जवाफ के आयो थाहा छ? पैसा छैन, सायद भाद्र महिनाको पहिलो हप्तातिर हुन्छ कि।
ए, भाद्र पहिलो हप्ता। त्यो त झन् कति पर, एक वर्ष कुरिसकेपछि पनि फेरि सायद।
हो नि, सोच्नुहोस् त, एक वर्षभन्दा लामो ढिलाइ, यो त कस्तो अचम्म लाग्दो ढिलाइ हो नि, होइन र?
हो त नि, यो एक वर्षभन्दा लामो ढिलाइ आफैमा एउटा गम्भीर कुरा हो। यसले नगरपालिकाको वित्तीय व्यवस्थापन, खास गरी नगद प्रवाहमा समस्या छ कि भन्ने शङ्का उब्जाउँछ। नगद प्रवाह भनेको त सरल भाषामा भन्दा नगरपालिकासँग तत्काल खर्च गर्नलाई हातमा पैसा हुनु पर्यो नि त। बजेटमा योजना पर्नु, रकम छुट्याइनु त एउटा प्रक्रिया भयो, तर काम भइसकेपछि भुक्तानी दिन सक्ने क्षमता हुनु पर्यो नि। यहाँ त यी दुईटा कुराबीच ठूलो खाडल देखियो।
हो, अनि यहाँनिर त्यो फलानो पात्रको मनको कुरा पनि छ, जुन अलि रोचक तर तितो पनि छ। उहाँले मनमा नै सोच्नु भएको छ रे, यो नगरपालिकाको नाम नै फेरेर गरौँपालिका राख्नुपर्छ।
गरौँ पालिका।
मतलब काम चाहिँ गराउने तर पैसा दिने बेलामा चाहिँ आलटाल गर्ने खालको।
व्यङ्ग्य त हो, तर निकै मार्मिक व्यङ्ग्य रहेछ।
उहाँको तर्क के छ भने बरु सुरुमै बजेट पार्दा नै लौ काम गर्नुहोस् तर पैसा चाहिँ एक वर्षपछि मात्रै पाउनुहुन्छ है भनेर प्रश्न पारेको भए नै हुन्थ्यो। कम्तीमा मान्छे झुटो आशमा त बस्दैन थियो नि।
एकदम ठिक कुरा उठाउनुभयो। यो व्यङ्ग्यले निकै गहिरो अर्थ बोकेको छ। यसलाई अलि फराकिलो दृष्टिकोणले हेर्दाखेरि यो केवल एउटा व्यक्तिको भुक्तानी रोकिएको घटना मात्रै रहेन के। यो त हाम्रो स्थानीय तहमा काम गर्ने कति धेरै ठेकेदार होलान्, अरू सेवा प्रदायक होलान् वा व्यक्तिहरू होलान्, उनीहरूले भोगिरहेको हुन सक्ने एउटा प्रणालीगत समस्याको केही प्रतिनिधि उदाहरण जस्तो पो देखियो।
हो,
यस्तो ढिलाइले व्यक्तिलाई आर्थिक मार त पर्छ नै, त्यो त छँदैछ, तर यसले परियोजना कार्यान्वयनको गति अनि गुणस्तरमा पनि त असर गर्छ नि, होइन र?
पक्कै पनि
अनि सबैभन्दा ठूलो कुरा, यसले स्थानीय सरकारप्रतिको नागरिकको विश्वासलाई के गर्छ, नराम्ररी घटाउँछ। स्रोतमा भने जस्तै जब गुनासो सुन्ने मान्छे वा जवाफ दिने मान्छे नै भेटिँदैन, अनि त समस्या झन बल्झिन्छ।
हो नि। त्यो त भयो प्रणालीको कुरा, तर त्यो व्यक्ति फलानोले व्यक्तिगत रूपमा के कस्तो क्षति बेहोर्नु पर्यो होला? स्रोतले के भन्छ भने त्यो एक वर्षसम्म नगरपालिका धाउँदा कति खाजा खाइयो होला, कति पेट्रोल खर्च भयो होला, समय गति बर्बाद भयो होला। यी सबैको हिसाब कसले राख्ने? आफ्नै पैसा लिन यत्रो दुःख, पैसाको त सत्यानाश भयो भयो, मानसिक तनाव चाहिँ कति भयो होला।
एकदमै एकदमै मार्मिक कुरा हो यो। यसले एउटा आधारभूत प्रश्न नै खडा गर्छ के यदि काम सकिएको वर्ष दिनसम्म पनि भुक्तानी नै हुँदैन भने त्यो बजेट छुट्याउनुको, त्यो विनियोजन गर्नुको सार चाहिँ के रह्यो त?
हो त नि, अर्थ के भयो र?
के यो यस्तो प्रणाली बन्दै गएको हो जहाँ व्यक्ति वा ठेकेदारले पहिला आफ्नै गोजीबाट पैसा हालेर काम गरिदिने, अनि नगरपालिकाले चाहिँ ल हेर हाम्रो कार्यकालमा यति काम भयो भनेर देखाउने, तर भुक्तानी दिने बेलामा चाहिँ वर्षौँ लगाइदिने।
कस्तो कस्तो
यसले त व्यक्तिलाई नचाहँदा नचाहँदै पनि नगरपालिकालाई बिना ब्याजको ऋण दिन बाध्य पारे जस्तो देखियो नि।
हो त।
यो त कमजोर वित्तीय व्यवस्थापनको मतलब आम्दानी र खर्चको तालमेल नमिलेको प्रष्ट सङ्केत हो।
त्यसो भए यो सानो अनुभवले देखाउने ठूलो चित्र के रहेछ त? यसले के प्रश्न पार्यो भने विकास निर्माणको काम सकिनु र त्यसको पैसा पाउनु बीच त एउटा डरलाग्दो खाडल पो रहेछ।
हो।
यो खालि प्रक्रियागत ढिलाइ मात्रै होइन रहेछ, यो त मान्छेलाई आर्थिक र मानसिक दुवै रूपमा गलाउने पासो जस्तो पो बन्दो रहेछ।
हो। अब अन्त्यमा एउटा प्रश्नमा अलिकति सोचविचार गर्न छोडेर जाउँ न त।
हुन्छ।
यो तत्कालको आर्थिक हैरानी, यो दौडधुपको कुरा त छँदैछ, तर यसभन्दा पर सोच्ने हो भने भुक्तानीमा हुने यस्तो चरम ढिलाइले स्थानीय तहमा विकास आयोजनाहरू कार्यान्वयन गर्ने जुन हाम्रो समग्र संयन्त्र छ नि, त्यसको प्रभावकारिता र विश्वसनीयमाथि कस्तो गम्भीर प्रश्न उठाउँछ होला।
निकै गम्भीर प्रश्न।
अनि यस्तो अनुभव भोगेपछि भविष्यमा नगरपालिकाहरूले गर्ने विकासका कामहरूमा नागरिक वा ठेकेदारहरूको सहभागिता, उनीहरूको उत्साह कस्तो रहला कि मानिसहरू फेरि त्यसरी नै विश्वास गरेर काम गर्न तयार होलान् त? यो विचारणीय कुरा हो।